कार्यक्रमका सबै श्रोताहरूलाई हाम्रो दुई कर जोडी नमस्कार। र बेलुकी पख यसरी तपाईँहरू समक्ष हामी विभिन्न विषय लिएर आउने गर्दछौँ। गाउँ विकास सम्बन्धी अनि खेतीपाती सम्बन्धी, होइन, गाई पालन, बाख्रा पालन, कुखुरा पालन, यो सबै कुराहरू लिएर, कुराकानीहरू लिएर हामी आउने गर्दछौँ। र आज हामी समक्ष धेरै टाढाबाट, सिक्ताम टिकपुर भन्ने ठाउँ सोरेङ डिस्ट्रिक्टमा पर्छ, उहाँबाट हाम्रो प्रगतिशील कृषक श्री पेम दोर्जी शेर्पा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ हामी समक्ष। र शेर्पाज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
र अलिक नजिक आउनुहोस्। फेरि भन्नु।
हजुर, भन्नु, धन्यवाद।
र नि अब सबभन्दा पहिला चाहिँ हामीलाई नि तपाईँले तपाईँको गाउँ पुग्नको लागि चाहिँ अब आज बिहान तपाईँ 4 बजी हिँड्नुभयो भनेर सुनेँ मैले बिहानै है।
हजुर। हजुर। हजुर।
र अब कुन बाटो आउनुभयो, जाँदा कुन बाटो है, र सौदाखानी बजार कुन हो, त्यहाँ छेउछाउ गाउँहरू है, अलिक माथि जाँदा कहाँ पुगिन्छ, त्यो सबै बताइदिनुहोस् न।
ए हजुर, हामी चाहिँ आउँदा चाहिँ अब अहिले चाहिँ हामी चाहिँ अब यहाँबाट जान्छु, यो गान्तोकदेखि हामी जोरथाङ जान्छौँ डाइरेक्ट हो।
जोरथाङ, हजुर।
हजुर, जोरथाङदेखि हामी जान्छौँ डाइरेक्ट द्रामदिन।
हजुर।
हजुर, द्रामदिनदेखि चाहिँ हामी सोमबारे पुग्छौँ।
हजुर।
हाम्रो बजारै सोमबारे हो। सोमबारे बजार।
सोमबारे, हजुर।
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 अन्त सोमबारेदेखि चाहिँ हामी उँभो हामी हाम्रो घर चाहिँ जानुपर्छ 7 किलोमिटर, 7 माइल, 7 किलोमिटर पर्छ हो।
हजुर। हजुर।
त्यो जग्गामा चाहिँ अब बेसी जस्तो हाम्रोमा अलिकति अब आलु हुन्छ, आलुको सिजनमा।
हजुर, हजुर।
र अन्त बेसी जस्तो कोपीहरू हुन्छ है, मुलाहरू हुने गर्छ।
हजुर।
र अन्त त्यहाँदेखि त्यो अब घुम्ने जग्गा पनि एकदमै राम्रो छ त्यहाँ। र त्यहाँदेखि उँभो अब हाम्रो गाउँदेखि उँभो ओख्रे, ओख्रे भन्छ, ओख्रे, ओख्रे नागी हो।
हजुर, ओख्रे। हजुर।
ओख्रे नागीदेखि तपाईँको उता गयो भने रिब्दी, भरेङ।
भरेङ, हजुर।
हजुर, त्यहाँदेखि यता हजुर, त्यहाँदेखि यता माथि उँभो गयो भने हिल्ले।
बोर्डर एरिया पऱ्यो त्यहाँदेखि त। हजुर, हजुर।
हिल्लेदेखि तपाईँको उँभो बर्से है।
बर्से, हजुर, हजुर।
र बर्सेमा चाहिँ एकदमै अब यो सिजनको टाइममा चाहिँ, चैत वैशाखको टाइममा चाहिँ फुलहरू फुल्ने गर्छ एकदमै।
फुलहरू, हजुर। हजुर, हजुर, हजुर।
राम्रो राम्रो फुलहरू फुल्छ र टुरिस्टहरू पनि आउनुहुन्छ पुरै।
हजुर।
र अन्त हाम्रो अब पब्लिक मान्छेहरू पनि पुरै त्यहाँ जानुहुन्छ हो।
हजुर, हजुर।
अन्त त्यति बेला चाहिँ एकदमै रमाइलो हुन्छ। र खेती चाहिँ अब हाम्रोमा खेती चाहिँ अब हुनु चाहिँ हुन्छ अलिक, हाम्रोमा बेसी जस्तो चाहिँ अलिक कमिला लाग्ने गर्छ।
हजुर, हजुर।
त्यसले गर्दा चाहिँ त्यो कमिलाको बारेमा चाहिँ अब के चाहिँ लाउनु पर्ने हो है, त्यो चाहिँ भन्नुहोस् सर।
कमिलाको विषयमा चाहिँ अब तपाईँले हाम्रो एग्रिकल्चर डिपार्टमेन्ट है, एग्रिकल्चर हर्टिकल्चर है, उहाँहरूले पनि दिनुहुन्छ बिजन, दबाई पानीहरू त दिनुहुन्छ है।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि तपाईँले अब यो तितो चिज है, निमपत्तीहरू के के, निम केकहरू भन्छन् हो, त्यस्तोहरू हाल्छन् पिठोहरू।
हजुर। हजुर। हजुर।
तितो भयो भने चाहिँ अब कमिला आउँदैन।
ए, त्यस्तो है सर?
अर्को चाहिँ, हजुर, हजुर, तितोले आउँदैन, त्यो चाहिँ माटोमा मिसाउनु पऱ्यो।
त्यस्तो है, तितोले चाहिँ आउँदैन है? हजुर। हजुर।
अनि अब तपाईँले खरानी चलाउनुहुन्छ भने खरानी पनि लाउँछन् हो।
हजुर।
उहिलेको बुढापाकाहरूदेखि अब हामीले लाउँदै गरेको हो है खरानी आलु रोप्दाखेरि, त्यो भयो।
हजुर। हजुर।
अनि चिसो हुनु पऱ्यो अर्को कुरा त है।
हजुर।
आलु उम्रेपछि अब अलिअलि अब उम्रिनको लागि पनि चिसो चिसो त चाहियो नि माटो, अलिअलि अब साह्रै सुक्खा छ भने त चिसो पार्नै पऱ्यो।
हजुर। हजुर।
त्यहाँदेखि उम्रेपछि पानी लाउनु पऱ्यो।
पानी त लाउनै पर्छ।
हजुर, त्यहाँदेखि चिसो भयो भने त कमिला आउँदैन, जहाँ सुक्खा छ त्यहाँ त अब कमिला हिँड्छ।
हजुर।
कुरा त त्यस्तो छ अब, त्यो सबै कुराहरू मिलेर छ।
हजुर। हजुर।
त्यहाँदेखि तपाईँले अब यो बनमाराहरू, कालो बनमाराहरू है, के के छ दबाईहरू, यो उन्युहरू भयो है।
हजुर।
त्यहाँदेखि अर्को यो हाम्रो गौत, गाईको गौतहरू मिलाएर के के दबाई बनाउँछन् अब,
हजुर। हजुर, हजुर।
अङ्गेरीहरू मिसाएर पनि त्यस्तो दबाईहरू पनि छर्किने अब लाउने अब दस्तुर छ।
हजुर।
हेरी हेरी हुन्छ त्यो चाहिँ अब है।
ए हजुर, त्यो बढेपछि हामीले नै दबाई बनाएर लाउँदा पनि हुन्छ है कमिलाको लागि?
लाउनु, हजुर, दबाई बनाएर लाउनु पऱ्यो।
हजुर। ए
त्यही गाउँठाउँमै भएको हो।
हजुर, त्यही बनमारा, तितेपाती है।
निम केकहरू, तितेपातीहरू, हजुर हजुर, तितेपातीहरू जन्नाहरू पत्ताहरू हो, त्यस्तो त्यस्तो गर्नुभयो भने चाहिँ अब आउँदैन।
अङ्गेरीको पत्ता। हजुर, हजुर।
त्यो चाहिँ जैविक दबाई भयो नि त, त्यस्तो छ।
हजुर, हजुर। त्यसले चाहिँ मर्नु चाहिँ मर्दैन होला, हराउने होला, हटाउनु नआउने।
हराउने नआउने त्यस्तो हुन्छ, नआउने हुनु पऱ्यो नि त।
ए हजुर। हजुर।
कमिलालाई मन परेन भने आउँदैन।
आउँदैन।
अब मिठो लाग्यो भने त ऊ तातको तात आउँछ नि त, एउटा आएपछि चाखेर जान्छ, त्यहाँदेखि अर्को आउँछ, अर्को आउँछ, त्यस्तो लाइन लाग्छ हो, त्यस्तो हुन्छ।
हजुर। हजुर, हजुर। हजुर।
अब नि अब अहिले यो गरम महिनामा चाहिँ तपाईँहरूकोमा चाहिँ कोपी हुँदैछ, अब अरूतिर कोपी छैन भनेपछि दाम राम्रो पाउँछ त?
अहिले छैन हजुर। दाम अहिले हाम्रोमा राम्रै भनौँ अब 30 रुपियाँ किलो, 20 रुपियाँ किलो त्यही हजुर केजीको त्यति हुन्छ है, 50।
दरभाउ। हजुर, कता पठाउनुहुन्छ? पठाउनु चाहिँ अब बिक्री गर्नुको लागि चाहिँ
हाम्रो त त्यही अब जोरथाङ लान्छ, गान्तोक आउँछ, यहीँ नै आउँछ हजुर।
यहीँ नै सकिहाल्छ, बाहिर जाने कुरै आउँदैन।
हजुर, यतै सक्छ, बाहिर त पुग्दैन पनि।
अब तपाईँले सिलगढी पठाउनु आउने हुन्छ, बिक्री हुन्छ हो?
सिलगढी पनि पठायो भने हुन्छ बिक्री।
हजुर हजुर, अब बेसी लाउनु पऱ्यो।
हजुर, निकै नै हुनु पऱ्यो।
हजुर हजुर, कति लाउनुहुन्छ अब कोपी चाहिँ कति किलो?
हजुर, कोपी त्यो हामी त्यही चाहिँ राख्नु, 5 प्याकेट 10 प्याकेट त्यस्तो राखेर रोप्छौँ हामी बिरुवा।
हजुर हजुर, कति मन जस्तो बेच्नुभयो यसपालि? अब बेच्नु हुँदैछ
बेच्नु त हामी त अब त्यही 1-2 गाडी बेच्छौँ।
एक दुई गाडी।
हजुर, 1-2 गाडी बेसी त अब अहिले त त्यति।
हजुर, जमिन कति छ तपाईँको?
जमिन चाहिँ त्यही 1-2 एकड छ।
छ है, अरूको पनि कमाउँदा भयो।
हजुर, अरू फाल्टो पनि कमाउँछु।
किनभने बाँझो जमिन पुरा छ।
हजुर, पुरा छ,
हजुर, अनि नि वन्य प्राणीहरू यो बाँदरहरू लोथर के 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 लाग्ने कतिको छ?
पुरै छ नि सर।
ए बनेल।
बनेल पनि छ पुरै। बनेलले अब योपालि इस्कुस एउटै राखेको छैन सर।
ए हजुर हजुर
बनेल त हामी तल तल औलसम्म आइसकेको छ हो सर।
हजुर हजुर,
त्यसलाई के गर्नुपर्ने हो त्यो बनेलको बारेमा चाहिँ?
बारबेर गर्नु भने अब कहिले गरेर सक्नु?
हजुर,
बारबेर गर्दा चाहिँ हुन चाहिँ हुन्छ है बनेललाई।
बारबेर त अब त्यसलाई अलिकति अब अलिक हटाएर खेदिएर चाहिँ बाऱ्यो भने त हुने हो।
हजुर,
त्यो हाम्रो जुन चाहिँ त्यो हाम्रो जङ्गलभित्रै एरियाभित्रै छ, बाहिर बाहिर बारेको छ, त्यसले गर्दा त्यही भित्रै बिगार गरेपछि त्यस्तो भएको छ।
भित्रैबाट भइहाल्छ नि, आइहाल्छ नि।
हजुर
हो, त्यो चाहिँ अब पञ्चायतलाई भनेर त्यहाँदेखि फरेस्टलाई भन्नु पऱ्यो तपाईँले सोरेङमा आएर
हजुर हजुर। फेरि यो अहिले चाहिँ यो भालुहरू पनि निक्लेको छ र बर्खाको टाइममा भालुले चाहिँ अब पुरै अब बाख्राको बच्चाहरू, ठुल्ठुलो बाख्राहरू सबै खाइदिन्छ सर।
भालु। हजुर, ए खोर पक्का बनाउनु पऱ्यो, खोर चाहिँ दह्रो हुनु पऱ्यो।
हजुर हजुर, मेरो पनि खाइदियो सर, अस्ति ब्याउने बाख्रा ठुलै खाइदियो कि सर।
ए अन्त खोर कस्तो, खोरमै पस्यो कि?
खोरमै खोरै भत्काएर पसेको, भत्काएर पसेको।
ए भत्काएको हो? ए खोर पनि सिमेन्टेड बनाउने बेला पो भयो त।
अन्त अब हजुर, पाऱ्यो भने चाहिँ सिमेन्टेडै बनायो भने त पुरै बन्द गऱ्यो।
बनाउने हजुर, पक्का इँटा लाएर, इँटा लाएर।
हजुर हजुर, नभए चाहिँ अब हामीले चाहिँ अब अलिकति खेतीपाती लगाउँदा पनि अब त्यस्तै भयो, बनेलको हो, बाँदरको डर त बाख्रा पाल्दा पनि अब त्यही अब जनावरकै डर।
हजुर, दुःख हजुर डर हो, जनावरकै डर हुन्छ नि त। हजुर हजुर,
अब हामी बस्तीमा चाहिँ अलिकति साह्रै पऱ्यो सर, अब
साह्रै पर्छ हो।
के के पालेर बस्नु पनि अब पाल्नु दिँदैन।
हजुर हो, सरकारलाई भन्नु पऱ्यो यो चाहिँ तपाईँहरूले।
हजुर,
र अब हामी पनि कुरा उठाउनेछौँ यो विषयमा है।
त्यसो।
अब वन्य प्राणीको त्यसरी रगरगी भयो भने त अब कसरी खेती गर्ने, त्यो साह्रो पर्छ।
हजुर
र वन्य प्राणीले नचलाउने नखाने खेतीहरू पनि गर्नु पऱ्यो।
हजुर
जस्तै अब घाँस रोपेर, घाँस त थुप्रो छ त्यहाँ त, घाँसको दुःख छैन।
हजुर, घाँस त हजुर
हजुर, तर अब गाई पनि त जोगाएर राख्नु पऱ्यो, गाईको बाछा खाइदिएला।
हजुर, बाछाहरू पनि खाने रहेछ त्यो अब बाख्रा खाएको विचारमा त्यो बाख्रा छैन भने बाछा पनि खाने नि अब।
हजुर हजुर, हो हजुर हजुर, त्यसो गर्दाखेरि त अलिक पक्का खालकै बनाउनु पऱ्यो, च्यादर स्यादर लाएर हो, सिमेन्टेड अब इँटा जोड लगाएरै एकखेप बनाएपछि ढुक्कै हुन्छ हुनु चाहिँ।
हजुर, त्यस्तो रहेछ। हजुर,
पानी चाहिँ कस्तो छ तपाईँको पानीको प्रबन्ध?
पानीहरू त छ हाम्रोतिर, दुःख छैन।
दुःख छैन पानीको प्रबन्ध। र अब यो नि बन्दाकोपीलाई चाहिँ पहिला त जमिन तयार पार्नु पऱ्यो नि त, मल माटो कसरी तयार पार्नुहुन्छ? पहिला खनजोत गर्नुहुन्छ?
बन्दाकोपी रोप्दा चाहिँ अब हामीले पहिला चाहिँ बेड राख्छौँ।
हजुर
पहिला चाहिँ हामीले बेड राख्छौँ हो।
हजुर
बेड राखेपछि त्यो अब पलाउँछ, पलाइसकेपछि त्यसलाई पानी लगाउनु पऱ्यो हो, जारू खन्नु पऱ्यो है।
हजुर हजुर,
त्यहाँदेखि त्यसलाई पानी लगाएर त्यो हजुर बिरुवा बनाउनु पऱ्यो पहिला।
पहिला त बिरुवा बनाउनुहुन्छ नि त। बिरुवा बनाउनु पऱ्यो,
हजुर, त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ अब ठिक्कै अब 6 इन्ची, 5 इन्ची, 6 इन्ची जतिको भएपछि सार्नु पऱ्यो त्यसलाई।
सार्नु पऱ्यो।
हजुर, त्यो सार्नुभन्दा अगाडि चाहिँ बारी रेडी हुनु पऱ्यो।
हजुर हजुर, डोब खनेर।
बारी खनेर रेडी बनाउनु पऱ्यो, यस्तो जिलोटोहरू फङ्माहरू डढाएर एकदमै रेडी हुनु पऱ्यो हो।
हजुर
त्यहाँदेखि मल बनाएर मलहरू गिराउनु पऱ्यो, कप्टाउनु पऱ्यो।
हजुर, मल।
त्यहाँदेखि चाहिँ त्यो मल फङ्मा फिट्यो, त्यहाँदेखि चाहिँ डोब खनेर चाहिँ रोप्नु पऱ्यो।
हजुर हजुर हजुर, अन्त
त्यस्तो प्रकारले रोपेर त्यहाँदेखि त्यसलाई फेरि एकैचोटि रोप्दा, डाइरेक्ट रोप्दाखेरि त्यो सुकेर जान्छ, फेरि त्यसलाई पानी लगाउनु पऱ्यो।
पानी हाल्नु पऱ्यो।
हजुर, पानी लगाएर चाहिँ त्यहाँदेखि त्यसलाई रोपेर त्यहाँदेखि फेरि 2 दिन 3 दिन बादमा फेरि पानी लगाइबस्नु पऱ्यो फेरि।
हजुर हजुर,
त्यस्तो प्रकारले चाहिँ हामी जगाउँछौँ।
मल चाहिँ तपाईँले बाख्राको बड्कुला हाल्नुहुन्छ कि गाईको मल?
हामी गाईको हाल्छौँ।
गाईको मल।
बाख्राकोले चाहिँ हामीले झन् कमिला लाग्ने डर हुन्छ कि त्यसले गर्दा चाहिँ हामीले गाईको मल हाल्छौँ।
ए अच्छा अच्छा, गाईको मल। अब तपाईँको गाईको मल पनि पचेको मल हाल्नु पऱ्यो हो।
पचेको मल, पुरानो मल, नयाँ मल चाहिँ हुँदैन।
हजुर, पुरानो मल। हजुर हजुर, नभए चाहिँ यो खुम्रे किराहरू लाग्छ नि त, त्यस्तो हुन्छ र त्यो याद राख्नु पऱ्यो है तपाईँले।
हजुर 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 हजुर
र किरा नलाग्नुको लागि चाहिँ अब सागसब्जीमा होइन अदुवाहरू कुहुने, अब सुन्तलाहरू कुहुने बिग्रिने त्यस्तो कुराहरू छ, त्यो चाहिँ अब बारी सफा पनि हुनुपर्छ।
हजुर
बारी सबै त्यो कुहिएको के के अब रोग लागेको चिजबिज छ भने त्यो सबै निकालेर फ्याँक्नु पर्यो हो।
हजुर
त्यो त्यहाँ राख्नु भएन, नभए त्यही फैलिन्छ नि त फेरि।
हजुर।
अदुवा कुहिएको छ, अदुवा कुहिएको त्यहीँ छ, बारीमै छ भने त अर्को बारी अदुवा रोप्दा पनि त्यही बिमार लाग्छ नि त फेरि हो।
ती सबै है। हजुर हजुर
बारी सफा गर्नुपर्छ भन्छ।
हजुर।
अनि तपाईँले बारीमा चाहिँ नि यो पात पतिङ्गरहरू डढाउनुहुन्छ कि कुहाउनुहुन्छ?
हामी चाहिँ त्यो अब अलिक चाहिँ कुहाउँछु र अन्त त्यो जुन चाहिँ अब जिलोटाहरू हुन्छ नि, त्यो अब यस्तो कल्लाहरू ताचेको हुन्छ नि, तिनीहरू चाहिँ डढाउँछु।
हजुर हजुर हजुर।
अलिक त्यो गाईको गसिटोहरू हुन्छ नि, त्यो नखाएको गसिटो त्यस्तोहरू डढाएर चाहिँ त्यो लगाउँछौँ।
ए हजुर, त्यस्तो छ।
त्यो लगायो भने चाहिँ हाम्रोमा अब चाहिँ मैले विचार गर्दा चाहिँ त्यो लगायो भने चाहिँ अलिकति कमिलाहरू लाग्दैन रहेछ।
डढायो अरे?
हजुर, त्यो फङ्माहरू लगायो भने चाहिँ त्यस्तो गरेर चाहिँ हामी रोप्छौँ।
ए अच्छा अच्छा। तर तपाईँको नडढाएकै राम्रो हो। डढाउँदा चाहिँ अब त्यहाँ कतिवटा चाहिने हुन्छ नि भित्र, जस्तै गनेउलाले काम राम्रो गर्छ होइन, गनेउला मर्छ, अरू किटा कतिवटा राम्रो किराहरू पनि काम लाग्ने किराहरू पनि मर्छ र डढाउनु हुँदैन।
हजुर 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 हजुर। भनेपछि हामीले डढाउनु नहुने छ तपाईँ। हजुर
तपाईँले आगो बाल्ने ठाउँमा जहाँ अब गाईको खोलेर बसाल्नुहुन्छ, जहाँ अगेना छ नि त्यहाँ त आगो बाल्नुहोस्, तर जतासुकै आगो बाल्नु चाहिँ राम्रो होइन।
हजुर हजुर।
अब पाप पनि हो अलिकति हो, पाप धर्मको कुरा गऱ्यो भने त्यो पनि हो, किनभने त्यहाँ भएको मर्छ नि त है, जीवाणुहरू तिनीहरू पनि काम त गरिरहेको हुन्छ नि त, हामीले पो आँखाले पनि देख्छौँ त।
ए हजुर, ए हजुर हजुर। ठिकै हो। ए हजुर हजुर हजुर। हजुर, ठिकै हो।
अब जैविकमा चाहिँ त्यो राम्रो होइन, डढाउनु हुँदैन जैविकमा चाहिँ त्यस्तो छ।
ए हजुर, हुन्छ।
र अब तपाईँ हजुर हजुर नडढाउनु हजुर, त्यो तपाईँको हाँगाबिगा के के छ त्यस्तो छ भने चाहिँ अब त्यो जुन चाहिँ कुहुँदैन त्यो त अब तपाईँले गाईको खोले पकाउँदा अथवा घरमै पानी तताउँदा गर्दा अगेनामा हाल्नुहुन्छ, भिन्दै अगेना बनाएको छ हो, त्यो त त्यहाँ त ठिकै छ नि त, तर जतासुकै बारीमा डढाउनु चाहिँ भएन त्यस्तो हो।
ए भनेपछि अबदेखि चाहिँ त्यस्तो डराउनु नहुने। हजुर। हुन्छ। अँ हजुर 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 हजुर। ए हजुर।
हजुर। र अब अरू कुराहरू चाहिँ तपाईँले अब गाई कति माउ पाल्नु भएको छ?
गाई अहिले 4 माउ छ।
चार माउ है।
हजुर।
चार माउ छ भने त कुन जातको गाई?
गाई त हाम्रो अब राम्रो त छैन, हामी किन्नु सक्दिनौँ छैन, अब यताकै लोकल गाई।
पहाडे गाई त होइन होला। ए हजुर हजुर, पहाडे गाई पाल्नु भने त झन् राम्रो हुन्थ्यो।
हजुर हजुर। अब पाले गाई पाल्नुको लागि त फेरि निकै नै चाहिन्छ हो,
चाहिन्छ हजुर हजुर, कम्ती दुध दिन्छ तर अब महँगोमा बेच्नु पऱ्यो, कम्ती दुध दिन्छ नि त पहाडे गाईले, हतपत बिमार हुँदैन, पहाडे गाई मर्दैन, त्यस्तो छ नि त।
त्यसले गर्दा हजुर कम्ती। हजुर हजुर, कम्ती दिन्छ। हजुर।
अब नि कोपी चाहिँ अब कति वर्षमा कति खेप चाहिँ लाउनुहुन्छ तपाईँले?
कोपी त एकै खेप मात्रै हो वर्ष, यही टाइममा।
एकै खेप यही टाइममा, पछि जाडोमा त हुँदैन,
हजुर। अन्त आलु चाहिँ हाम्रोमा 2 टाइम हुन्छ।
दुई टाइम हुन्छ आलु चाहिँ।
हजुर, हिउँदे बर्खी।
ए अन्त सोमबारेको आलु भन्छन् हो
हजुर हजुर। सोमबारेको आलु भनेपछि त अन्त खरसाङमा
सबैतिर। हजुर हजुर। अन्त आलु तर एउटै खालको छ है, कति जातको हुन्छ आलु?
त्यस्तो हुन्छ। आलु अब आलु जात त आलु त 3-4 जातको हुन्छ नि सर।
हुन्छ है, नाम छ यसको?
हजुर हजुर।
ए हजुर, के के छ नाम?
अब रातो आलु, रातो आलु भन्छ, बिटे आलु है, सेतो आलु,
हजुर रात हजुर हजुर। ए हजुर
निलो ठसे,
हजुर हजुर हो, सबै किसिमको छ हो।
ठारे आलु, 5-6 किसिमको हुन्छ आलु।
हजुर हजुर हजुर। अदुवा चाहिँ रोप्नुहुन्न तपाईँहरू?
अदुवा चाहिँ हाम्रोतिर अलिक हुँदैन।
हुँदैन है चिसोले।
हजुर, अलिक हुँदैन चिसोले गर्दा।
पछि विन्टरमा चाहिँ के लाउनुहुन्छ जाडो महिनामा चाहिँ? त्यहाँ त्यति बेला त हामी चाहिँ त्यति बेला कोपी लाउँछौँ होइन,
त्यति बेला हजुर अब यति बेलादेखि नै अब त्यति बेला हामी कोपी पनि लगाउँछौँ, त्यति बेला हामीले मुलाहरू हुन्छ। मुला।
मुलाहरू हुन्छ। हजुर हजुर, मुला गाजर बिट
हजुर हजुर, गाजर मुला। अब गाजर मुलाहरू अब यति बेला रोप्नु सुरु भयो।
सुरु भयो है।
सुरु भयो।
बिजन चाहिँ
हजुर, बिजन हामी नै राख्छौँ।
ए अच्छा अच्छा, किनेर ल्याउनु पऱ्यो बजारमा।
हजुर, किनेर ल्याएर बनाउँछौँ।
एग्रिकल्चर डिपार्टमेन्टले दिनुहुन्छ नि त?
डिपार्टबाट पनि दिनुहुन्छ।
दिनुहुन्छ हजुर। त्यहाँ तपाईँहरूको गाउँमा नि अफिस छ कि छैन एग्रिकल्चरको, हर्टिकल्चरको?
अफिस छ नि सर, छ।
छ है। अब दिनुहुन्छ, बिजनहरू आउँछ होला नि त, मलहरू।
हजुर, पाउँछ पाउँछ बिजन, मलहरू पनि पाउँछ, त्यो पनि लगाउँछौँ हामी।
हजुर हजुर हजुर। अनि यो माटोको जाँच गर्नुपर्छ भन्छन् हो,
हजुर, त्यो माटोहरू पनि गर्छ एकदमै।
गर्नुहुन्छ है।
हजुर
त्यहाँदेखि उहाँहरूले त्यो कृषि चुन भन्ने दिनुहुन्छ, त्यो सेतो सेतो यो चुना दिनुहुन्छ।
हजुर, चुना, हजुर, त्यो पनि दिन्छ सर, चुना।
हजुर, त्यो जमिनमा लाउनु पऱ्यो तपाईँले, लाएर जोतेर छोडिदिनुपर्छ होला।
हजुर हजुर। त्यसलाई चाहिँ अब बनाउनुभन्दा अगाडि छर्नु पऱ्यो, छरेर चाहिँ त्यहाँदेखि जोत्नु पऱ्यो।
हजुर हजुर,
जोतेपछि चाहिँ बारी बनायो, फाटफिट भइहाल्छ त्यो माटोसँग।
भइहाल्छ हजुर।
हजुर,
तर छर्ने बित्तिकै अरू सागसब्जीहरू लाउनु हुँदैन होला नि त, अलिक टाइम दिनु पऱ्यो हजुर।
लाउँदैन छर्ने बित्तिकै, त्यो अलिकति राख्नु पऱ्यो।
र अब अरू चाहिँ तपाईँले अब चार माउ गाई है, मल त निकै हुन्छ, पत्करहरू पनि त्यहाँ प्रशस्तै पाउँछ।
हजुर, मल निकै हुन्छ, पाउँछ।
तपाईँले अब अरू सब्जीहरू चाहिँ धेरै लाउनु सक्नुहुन्छ, कम्ती जमिनमा धेरै उब्जनी गर्न सक्नुहुन्छ।
हजुर हजुर।
मल मेन त मलै हो।
मल छ भने जे पनि भइहाल्छ।
हजुर हजुर, भइहाल्छ नि त। अन्त अरू मौरी पालनहरू त छैन?
मौरीहरू छैन।
फुल पनि छैन, फुलको खेती?
फुलहरू हुन्छ, फुलहरू पनि।
कुन फुलहरू हुन्छ होला?
फुलहरू हामी त त्यही हो, आर्किड रोप्छौँ है, त्यो सयपत्रीहरू।
अर्किडहरू हुन्छ। ए
यो अब अहिले त्यो दुनियाँभरको बजारतिर निस्केको छ नि त्यो नयाँ नयाँ फुलहरू, त्यस्तोहरू चाहिँ अब यसो अब घरकोमा यसो रोप्यो भने चाहिँ अलिकति अब अलिक घरहरू पनि उज्यालो हुने भएको छ है, हेर्दा पनि अलिक राम्रो।
हजुर, नयाँ नयाँ, हजुर। ए उज्यालो, राम्रो देख्छ।
हजुर, त्यसले गर्दा त्यस्तो पनि रोप्छौँ हामी।
हजुर हजुर, ए हजुर हजुर हजुर। र अब धान खेती त हुँदैन है?
धान त हुँदैन हाम्रो, धान चाहिँ ड्रम दिनमा मात्रै हो,
हुँदैन। तपाईँले अब सबै ढुक्कै चामल किनेरै खानु पऱ्यो।
हामीले किनेरै खानु पऱ्यो।
हजुर हजुर। अब नि जमिन खनजोत गर्नको लागि चाहिँ अब कतिजनाले गोरु पालेको हुन्छ हो, गोरु जोत्ने छ सिस्टम।
हजुर हजुर
कति ठाउँमा चाहिँ अब पावर टिलरहरू भन्छन्, डिपार्टमेन्टले दिनुहुन्छ, त्यो पावर टिलरले जोत्नुहुन्छ।
हजुर।
तपाईँहरूको ठाउँमा चाहिँ?
हाम्रोमा अब कति त अब त्यो गोरु हुनेले गोरु जोत्छ, नहुनेले अब त्यो ल्याएर जोत्छ। अब त्यो अलिकति अब यसो अब तेल लाउने अब यसो किरायाहरू गरेर अब त्यस्तो प्रकारले जोत्छ।
ए हजुर हजुर, हो त। हजुर, तपाईँको के छ, गोरु छ कि?
गोरु छैन, म त्यो मिसिनै लगाउँछु कोही बेला।
ए मिसिनै लाउनुहुन्छ।
हजुर, अब कोही बेला अब नभ्याएको टाइममा यसो गोरु पायो भने गोरु पनि जोतिहाल्छु।
ए अब गोरुमा पनि फेरि हलो बनाउने मान्छे चाहियो।
हजुर, अब गोरु जोत्ने मान्छेको त हुन्छ नि छ, हल्लो जस सब सेटै बनाएकै हुन्छ।
हजुर, सेटै हुन्छ। हजुर हजुर। होइन, हलो चाहिँ उसले उयो गर्नु पऱ्यो नि त, भाँच्यो अरे हलो हो। अब बनाउने मान्छे त हुनु पऱ्यो नि त गाउँमा, छन् होला नि त।
हजुर हजुर, हुनु पऱ्यो नि, छ बनाउने पनि छ, जौ बनाउने पनि छ।
ए जुवा बनाउनु पनि त त्यसै सजिलो छ, जान्नु पऱ्यो, फाली करुवाहरू चाहियो,
हजुर हजुर हजुर।
जोतारो। हजुर। र अरू अब तपाईँले नि बाख्राको मल चाहिँ केमा लाउनुहुन्छ तपाईँ?
बाख्राको मल चाहिँ हामी चाहिँ त्यो पुरै निकै राखेर मात्रै त्यो लगायो भने त, नभए त्यो चाहिँ बाख्राको मल चाहिँ हामी चाहिँ चलाएको छुइनँ अहिलेसम्म।
चलाउनु भएको छैन।
हजुर,
कडा मल हो तर डल्ले खोर्सानीमा हुन्छ भन्छ।
डल्ले खोर्सानीमा चाहिँ पुरानो भएपछि चाहिँ लगाउँदा चाहिँ डल्ले खोर्सानी चाहिँ पिरो हुन्छ भन्छ बाख्राको मल लगाएको चाहिँ हो।
हजुर। ए हजुर,
तर हामी चाहिँ अब डल्ले खोर्सानी पनि हामी रोप्नु चाहिँ रोप्छु, तर अब अलिक कम्ती कम्ती रोप्दैछ, अब बढाउँ भन्दैछ त्यसलाई अलिक।
रोप्नुहुन्छ। अलिक बढाउनु पऱ्यो।
हजुर,
हजुर। ए हजुर। अरू त्यहाँ तपाईँहरूको गाउँमा नि स्कुलहरू चाहिँ कुन कुन स्कुलहरू छ, कतिसम्मको पढ्नुको लागि?
स्कुल हाम्रोमा त्यही 8देखि 10सम्म छ।
हजुर। एटदेखि कुन स्कुलको नाम?
8देखि 5, 8, 10। हजुर, नाम हाम्रो 5 छ हाम्रो सबै नागी है, त्यहाँदेखि 10 छ ओख्रे।
नाम चाहिँ स्कुलको नाम? साप्रे नागी। ओख्रे जानु पऱ्यो।
हजुर, 10 ओख्रे, अन्त 11, 12 छ रिब्दीमा पनि छ अहिले।
रिब्दीमा।
हजुर, रिब्दीमा खुलेको छ।
ए तर रिब्दी पुग्नुलाई त कति टाइम लाग्छ तपाईँहरूको गाउँबाट?
टाइम हाम्रोबाट लाग्छ लाग्छ 2 घन्टा 3 घन्टा जस्तो लाग्छ गाडीमा।
निकै लाग्छ, 3 घन्टा।
हजुर,
कसरी जानु त्यहाँ त फेरि धाएर पढ्नु पऱ्यो केटाकेटीलाई चाहिँ 12 पढ्नुको लागि त साह्रो,
त्यही त। 12 पढ्नु चाहिँ अलिकति हाम्रो चाहिँ रिब्दी चाहिँ टाढो परिदियो।
11 12 पढ्नु त साह्रो पऱ्यो नि।
हजुर हजुर,
तपाईँहरूकै गाउँमा हुनुपर्ने रहेछ स्कुल, किनभने हिँड्नु पनि तपाईँहरूको यो वन्य प्राणीले गर्दा नि हिँड्नु पनि एक्लै दुक्लै हिँड्नु पनि डरसरी हो।
खास हजुर त्यस्तो छ। हजुर,
बनेल र यो अर्को के भन्छ
पुरै अब हिँडेर त लाग्छ 2-3 घन्टा पनि बेसी नै लाग्छ अब।
बेसी लाग्छ नि हो, जङ्गलको बाटो हिँड्नुपर्छ, डर हुन्छ नि केटाकेटीहरूलाई, पढ्नु चाहिँ अलिकति अप्ठ्यारो भयो नि त।
हजुर, त्यो जङ्गलको बाटै हिँड्नुपर्छ।
कि उहीँ बस्नु पऱ्यो, उहीँ बसेर पढ्यो भने चाहिँ
हजुर, पढ्नेलाई पनि अब साह्रै छ बिचराहरूलाई।
हो साह्रै छ। तपाईँको घरमा चाहिँ कतिजना हुनुहुन्छ काम गर्ने, अब खेतमा काम गर्ने?
हाम्रोमा घरमा काम गर्ने त हाम्रो त त्यही घरकै मान्छे मात्रै, हामी घरकै मान्छे छ।
ए हजुर,
अब यताउता पर्माहरू अलिक लगाउँछौँ।
घरमा हजुर।
हजुर,
त्यहाँ बेसी जस्तो खेती चाहिँ के हुन्छ तपाईँहरूको गाउँमा? अरूहरूले पनि कोपी नै लाउनुहुन्छ कि?
हाम्रोमा त अब कतिले अब बेसीले आलु रोप्नेले आलु रोपिबस्छ हो, कोपी रोप्नेले कोपी, गाजर रोप्नेले गाजर पनि हुन्छ।
हजुर हजुर
अन्त त्यहाँदेखि त्यही मुलाहरू रोप्छ, त्यस्तै प्रकारले।
हजुर हजुर, मुलाहरू, गाजर, त्यही हो।
हजुर हजुर, कोपी आलु त्यति नै हो।
हजुर, धनियाँहरू?
धनियाँहरू पनि हुन्छ।
धनियाँ हुन्छ। धनियाँमा त फाइदै छ नि, किनभने 20-22 दिनमा भइहाल्छ।
धनियाँ त फाइदा छ, धनियाँ त फेरि हजुर छरेर तपाईँको पानी लगाएपछि त्यो भइदियो गयो।
हजुर, अब सानो गरामा रोपेको छ भने धेरै नै कति मुठा आउँछ आउँछ त्यहाँ त हो।
हजुर हजुर
अब 10 रुपियाँ मुठाले, 20 रुपियाँ मुठाले, 15 रुपियाँ मुठाले पनि निकै भइहाल्छ नि त।
हजुर
अब कम्ती जमिनमा बेसी उब्जनी, सजिलो, त्यस्तो खालको छ।
हजुर, सजिलो।
र अब तपाईँले अब सबै अब मिलाएरै गर्नु पऱ्यो, हर्दी खेती गर्नु पऱ्यो।
हजुर।
हर्दी अन्त हिउँदो लसुनहरू हुँदैन तपाईँहरूको गाउँमा?
लसुन पनि हुन्छ सर।
हजुर, लसुनमा फाइदा छ नि।
लसुन पनि रोप्छु नि सर। हजुर।
लसुन त अब तपाईँको बाँदरले पनि चलाउँदैन, अरू कुनैले पनि पशुहरूले, एनिमलहरूले, प्राणीहरूले अब मन पराउँदैन लसुन हो।
हजुर।
अन्त लसुनले चाहिँ दबाईको काम गर्छ।
ए
त्यही जहाँ तपाईँले रोप्नु भएको छ नि त्यहाँ पनि त्यहाँ भएको किराहरू पनि मर्नु सक्छ नि त।
हजुर। हजुर।
अब मतलब लाग्दैन, अरू आउँदैन, मर्नु त मर्दैन, नमरे पनि आउँदैन, अरूहरू मन पराउँदैन नि त अब लसुनको गन्ध हो, त्यस्तो हुन्छ नि त।
ए हजुर। हजुर।
जस्तै अब कमिलै आउँदै आउँदैन नि लसुन रोपेको छ भने त, त्यस्तो हो नि त।
हजुर। ए हजुर।
तपाईँले लसुन रोपेको ठाउँमा चाहिँ आलु रोप्नुहोस् हो, अन्त त्यहाँ धेरै उयो भइहाल्छ, त्यो लसुनको गन्धहरू बसेको हुन्छ कि।
हजुर। हजुर।
नभए अलिअलि लसुनको त्यो कुचेर अलि छर्किनु भयो अथवा त्यसको पातहरू हुन्छ नि, त्यस्तोहरू नि त्यहाँ छ भने नि भइहाल्छ।
ए है, त्यो पनि कमिलाकोमा पनि है।
लसुनले पनि गर्छ नि।
हजुर।
त्यहाँदेखि तपाईँको फर्सी फलेको छ अरे हो, फर्सी फलेको छ, अब बाँदरले लान्छ अथवा लोथर के के केले लान्छ भनेदेखि त्यो फर्सीलाई चाहिँ वरिपरि गोबर लगाइदिनुहोस् हो।
हजुर।
गोबर लगाइदियो भने त अब गोबर मन पराउँदैन, खाँदैन हो, जोगिन्छ।
ए हजुर।
बेला बेला जाँदै के हो लगाइदिनुपर्छ, पानीले पखालिदिइहाल्यो भने हो।
ए हजुर।
लौकाहरू भयो हो, गोबर छ्यापिदिनुपर्छ।
हजुर। ए
छ्यापिदिनु भयो भनेदेखि हो त्यस्तो अलिकति बचाउन सकिन्छ।
ए हजुर।
कतिवटा उपायहरू नि अब।
हजुर।
र अब के भन्न चाहनुहुन्छ, खेती चाहिँ कस्तो प्रकारले गर्नुपर्छ? अब हाम्रो केटाकेटीहरू कतिजना पढे लेखेको भाइ बहिनीहरू नि खेती गर्न अलिक अल्छी गर्छन्, तपाईँहरूको गाउँतिर कस्तो छ?
त्यो त अब अहिले यो खेतीपाती भन्ने त अहिले अब हाम्रो पालोसम्म मात्रै होला जस्तो लाग्छ सर।
केटाकेटीहरूले अलिकति
किनभने अब केटाकेटीलाई बिउ बिजन कति बेला राख्नु है, थाहा छैन है।
त्यो थाहा नै छैन।
कति बेला आलु कुन्नु त्यो थाहा छैन, कति बेला रोप्नु त्यो यादै हुँदैन। र जति अब सिक्नेले चाहिँ सिकिहाल्छ है, अब यसो हेरेर सिक्छ, अब नसिक्नेले त अब छैन।
हजुर,
त्यसले गर्दा चाहिँ पछि पछि चाहिँ अब खेतीपाती गर्ने चाहिँ साह्रै हुन्छ जस्तो छैन।
साह्रो भयो। तपाईँहरूले नि केटाकेटीलाई सिकाउनुहुन्छ होला नि त केटाकेटी?
हामी त सिकाउँछौँ नि सर, अब बस्तीमा त हामी त अब खेती त लगाउनै पऱ्यो।
हजुर, लाउनै पर्छ।
त्यसले गर्दा अब हामी त अलिक सिकाउँछौँ पनि, अब घाँस काट्नु सिकाउनु पऱ्यो हो, पत्का सोहोर्नु सिकाउनु पऱ्यो, दुध दुहुनु सिकाउनु पऱ्यो।
हजुर, हजुर, हजुर।
त्यसले गर्दा सिकाउँछु सर।
होइन, त्यो त यस्तो हो नि त, बस्तीमा बसेपछि त हामीलाई पनि त त्यस्तो सिकाएन नि त पहिला, हामीले चाहिँ गऱ्यौँ त अन्त अलिअलि।
हजुर। हजुर, त्यो त अब आफैले पनि गर्नु पऱ्यो नि।
हजुर हजुर, अब केटाकेटी लाउनु पऱ्यो। अब बस्तीको केटाकेटीहरूले त अब कहाँ जानु अब, होइन, छेउमा बजार पनि छैन, अन्त बजार गएर रङ्गाल्यौँ, घुमौँ, मोबाइल खेलौँ भन्ने पनि छैन।
हजुर। छैन। हजुर।
अन्त बस्तीमा बसेपछि त अब काम त गर्नै पऱ्यो होइन।
हजुर।
अब सानो छँदाखेरि अब बाख्रालाई अलिकति भए पनि घाँस लिएर आइज भन्यो, अलिक ठुलो भएपछि बाछीलाई घाँस लिएर आउन पुर्याउँछ उसले, त्यहाँदेखि अलिक ठुलो भएपछि माउलाई पुर्याउनु थाल्छ हो, त्यहाँदेखि अलिक ठुलो भएपछि अलिक कसिएर भारी ल्याउँदाखेरि चाहिँ माउ र बाछालाई पुग्ने गरी अब हामीले घाँस त्यसरी पुर्याउँथ्यौँ हो उहिले उहिले, त्यसरी काट्थ्यौँ।
हजुर। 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 हजुर।
पहिला चाहिँ बाख्रालाई क्या, बाख्रालाई अलिकति घाँस लिएर आउने हो, सानो छ सक्दैन नि त, त्यो हो त्यस्तो।
हजुर।
तपाईँहरूले नि अब यो गाउँठाउँमा नि अब यो हात हतियारहरू चलाउँदाखेरि नि, जस्तै अब खुकुरी चलाउनु पऱ्यो, बन्चरो चलाउनु पऱ्यो, अब केटाकेटीहरूलाई चाहिँ अब डरै हुन्छ त अब खुकुरी चलाउँदाखेरि है, बाम्फोक चलाउँदाखेरि, बन्चरो चलाउँदा अब खुट्टामा लाग्छ कि दाउराहरू काट्दा, त्यो चाहिँ कस्तो प्रकारले गर्नुहुन्छ?
हजुर। हजुर। त्यो त अब डरै हुन्छ। अब हामी त अब हतियारहरू त ठुल्ठुलो त दिँदिनँ नानीहरूलाई, दिँदैन।
दिनुहुन्न केटाकेटीहरूलाई, नचला भन्नु पऱ्यो हो त।
हजुर। हजुर, नचला भन्छु, दिँदिनँ।
हजुर हो, डरै हुन्छ नि त।
डरै हुन्छ भरे।
आफैले पनि अब बाँसहरू काट्दा जोगेर काट्नुपर्छ, बाँस कोर्दा ओर्दा।
अब आफै पनि जोगिनु पऱ्यो। हजुर।
तपाईँहरूकोतिर बाँस कुन खालको बाँस पाइन्छ?
हाम्रोमा त ठुल्ठुलो बाँस मात्रै हुन्छ सर। ठुलो हाम्रोमा त्यति बाँस हुँदैन, अलिक तल तल मात्रै हो। माथि हाम्रो नागी उता उँभो सापे नागीमा हुँदैन।
ए, कुन रुख छ, कुन खालको त्यहाँ चाहिँ अब
हाम्रोमा त माथि त यही उतिस हुन्छ है, त्यहाँदेखि गुराँस हो, त्यहाँदेखि त्यही अङ्गिरीहरू हुन्छ।
उत्तिस हुन्छ? ए, गुराँस। हजुर,
अब भन्टे पनि त्यति साह्रो हुँदैन हाम्रोमा, अलिक माथि माथि मात्रै अब लेकमा मात्रै त्यस्तो।
हुँदैन। हजुर, गाईलाई चाहिँ कुन चाहिँ घाँस दिनु हुँदैन? विषालु?
दिनु नहुने
हजुर, दिनु नहुने।
गाईले त दिनु नहुने त खोइ कुन चाहिँ होला, हामी त सबै नै दिन्छौँ।
त्यहाँ अङ्गेरी हुँदैन?
ए विषालु चिज चाहिँ, ए विषालु चिज त अङ्गिरी भएन, बोलो भएन हो, अन्त अरू त सबै नै हुन्छ।
विषालु विषालु घाँस। हजुर, कान्टे?
हजुर, त्यो पनि भएन।
कान्टे पनि हुँदैन।
हजुर, त्यो तिनवटा चिज चाहिँ होला सर।
हजुर हजुर। अब तपाईँको नि गाई ब्याउने छ अरे हो, अब गाई ब्याउनु सकेन भनेदेखि के गर्नुहुन्छ? अब बाछो अलिकति निस्केर अब उयो भयो हो, रोक्यो, भनेदेखि त छेउछाउमा डक्टर भेटिन्छ भेटिँदैन, के हो, के कसो छ?
हजुर। डक्टर हाम्रोमा छ नि सर।
हुनुहुन्छ है, एनिमल हस्बेन्ड्री भेटनेरी।
हजुर हजुर, हाम्रोमा डक्टर फोन गऱ्यो भने आइपुगिहाल्छ, आइहाल्छ।
ए आइहाल्नुहुन्छ, त्यो चाहिँ राम्रो हुन्छ नि त।
हजुर,
अन्त एआईहरू गर्नुहुन्छ गाईलाई कि एआई नै गर्नुहुन्छ?
यही गर्छु सर, यही गर्छु।
ए गोरु लाउनु।
गोरु लाउनु।
हजुर हजुर। र अब तपाईँले अब अरू नयाँ खेतीहरू के सोच्नु हुँदैछ अब गर्नुको लागि? अलिक कमाइ बेसी, अब मान्छे पनि काम गर्ने कम्ती हो।
हजुर,
अब जस्तै फलफुल लाएर छोडिदिनु भयो, अब त्यसलाई त स्याहारिरहनु परेन, त्यस्तो हुन्छ नि त। जस्तै अब फलफुलहरू त्यस्तै अब वन्य प्राणीले बिगार्छ होला, बिगार्नु चाहिँ
त्यही त अब खेतीपातीको लागि त अब त्यही हो। अब खेतीपाती लगाएर त अब मान्छे त अब साह्रै उँभो त लाग्छ जस्तो लागेन म त सर। अब त्यही अब अलिअलि अब आफैले खानु चाहिँ पुग्छ, खानु यताउता
होइन खान पुग्छ। त्यो त अब खेती त गर्नै पऱ्यो नि त, खेती त गर्नै पऱ्यो नि त, लाउनै पऱ्यो नि त।
खर्नु लाउनु रुल्नु, हजुर त्यति चाहिँ खेती फेरि लाउनै पऱ्यो।
अब नभए त अब हामी बजारमा बसेका पनि पैसा छ अरे हो,
हजुर, अब बारी बाँझो राख्दा पनि बाँझै राखेछ है भन्छ हो,
हो होइन, बाँझो राखेर पनि आफूलाई खान पुग्दैन नि त फेरि, त्यस्तो हुन्छ नि त।
फेरि खानु पुग्दैन।
हजुर होइन, खेती त अब त्यो गर्नुपर्छ, अब गर्नु पनि पर्छ, लाउनु पनि पर्छ हो।
हजुर
अब जोगाउँदै गर्नु पनि पऱ्यो, अब सरकारलाई पनि भन्नु पऱ्यो है, वन विभागलाई पनि भनेर, अब एमएलए साहबहरूलाई है, मन्त्री महोदयहरूलाई पनि भनेर के कसो गर्नुपर्ने है, अलिकति अब कम्पेन्सेसन दिनु पऱ्यो उहाँहरूले, त्यस्तै ठाउँमा बस्नेहरूलाई कम्पेन्सेसन अलिक पैसाहरू दिनु पऱ्यो होइन।
हजुर हजुर
नभए त अब उहाँहरूको नोक्सान लाग्छ होइन।
हजुर
बाख्रा खाइदियो बाख्रा, अब त्यो त नोक्सान भयो नि त, अब भरपाई कसले गर्ने, अब सरकारले दिनु पऱ्यो नि त त्यो त होइन, त्यस्तो हुन्छ।
हजुर हजुर
र अब खेती त अब तपाईँले अब नानीहरूलाई पनि हाम्रो केटाकेटीहरूलाई खेती गर्नुपर्छ भनेर, किनभने सिक्किम त जैविक राज्य हो नि त।
हजुर
अन्त जैविकको त अब तपाईँको डिमान्ड थुप्रो छ नि त।
हजुर
जस्तै अब कोपी नै तपाईँको पुगेको छैन, अब सिलगढी आयो भने त्यो कोपी बिक्रिहाल्छ, गान्तोकमै पुगेको छैन तपाईँहरूको कोपी हो।
हजुर
अब यत्रो मान्छेले खानुपर्छ सब्जी, अब यति बेला यो गर्मी महिनाको कोपी होइन, लेकको कोपी राम्रो हुन्छ, स्वादिलो हुन्छ, अब अर्ग्यानिक, अब मिठो त हुन्छै हुन्छ, अब स्वादिष्ट यो पनि हुन्छ नि त, न्युट्रिसियस, अब ताकतिलो ताकतिलो पनि हुन्छ हो।
हजुर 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 तागतिलो।
अन्त बिटहरू पनि राम्रो हुन्छ, बिट लाउनुहोस् हो, बिट पनि निकै रोप्नुहोस्, बिट गाजर जे जे हुन्छ अलिकति है।
हजुर हजुर
अब त्यहाँदेखि आलु पनि निकै नै लाउनुहोस् हो।
हजुर
त्यो गरेर बारबेर गरेर कस्तो पाराले हुन्छ अब है।
हजुर।
सिस्नो घारी बनाइदियो भने नि पस्ने थिएन होला है कतिवटा वन्य प्राणीहरू त।
सिस्नो तेल त पोल्छ सर, पोल्नु सिस्नोहरू त मारापुर पारिन्छ नि
र सिस्नो पनि पस्छ पस्छ माराकुरी पारिहाल्छ त। अब तपाईँले चाहिँ सरकारसँगै मिल्नुपर्छ यो कुरा चाहिँ नि, एमएलए साहबहरूसँग कुरा गरेर कस्तो प्रकारले गर्नुपर्ने है।
हजुर, हुन्छ सर। हजुर,
एकखेप चाहिँ बारबेर मजाले पक्का खालको भयो भने त अब बाख्राको अब जो बाख्रा बस्ने के भन्छ खोर, बाख्राको खोर, अब बाख्रा खोर पक्का बनाउनु भने त ढुक्कैले भयो।
खोर। हजुर हजुर
गाईको पनि अब अलिकति घाम आउने खालको हुनु पऱ्यो हो, दैलो लाउने बन्द गर्ने त्यस्तो खालको।
हजुर हजुर, त्यस्तो। हजुर, अब चाहिँ त्यो सिस्टम गऱ्यो भने चाहिँ हुन्छ होला।
हजुर हजुर, दैलो खोल्नै बन्द गर्ने, घामहरू यसो छिर्ने त्यतापट्टि पूर्वपट्टि फर्काएर नि घाम चाहिँ आओस् गाईलाई, नभए त सेप लाग्छ नि त।
हजुर, नभए चाहिँ हजुर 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 हजुर, ठिकै हो।
त्यहाँदेखि तपाईँको गाईको थलो कस्तो छ र मलखाडी कस्तो छ?
मल खाडी त अब हाम्रो यस्तो बारेर बनाएको हुन्छ, मल राख्ने जग्गा हो।
ए हजुर, पानी पर्दा सबै हिलो हुन्छ त मल, छाना लाउनुहुन्छ।
अब त्यो उयो होइन, माथि छाना लगाउँछु त। हजुर, छाना लगाएर राख्नुपर्छ, त्यो चाहिँ रस बग्दैन, पानीले नभए रस सबै लगिहाल्छ नि त, त्यसले गर्दा सर।
हजुर हजुर, रस बग्दैन हो, लगिहाल्छ नि बगाएर। हजुर, तपाईँले अब यस्तो हुन्छ नि, मल खाली माथि अब गोबर सोऱ्यो फ्याँक्यो हो मलखाडीमा, अन्त नयाँ पुरानो मल सबै फिटिन्छ त, अनि त्यो चाहिँ कसरी गर्नुहुन्छ?
हजुर हजुर,
पुरानो मल ए अलग्गै राख्नु।
त्यो अलग अलगै राख्छु, नयाँ अलगै पुरानो अलगै।
ए अच्छा अच्छा, पुरानो चाहिँ हजुर,
अब त्यो पुरानो चलाउँदा पुरानो चलाउनु पऱ्यो, नयाँलाई लाग्नेलाई नयाँ लगाउनु पऱ्यो, त्यस्तो प्रकारले।
ए हजुर हजुर, पुरानो चाहिँ अलिकति उयो हुँदाखेरि उता सार्दै गयो पाक्दै जान्छ, त्यसो गर्नुपर्छ, नभएदेखि त सबै फाटफिट।
हजुर, त्यसो गर्दै हजुर, नभए फाटफिट भयो भने त्यो भएन, कामै दिँदैन।
हजुर, त्यो त भएन नि त। हजुर हजुर। र अब तपाईँको अब साप्रे के भन्नु, साप्रे नागी, साप्रे नागी है, त्यहाँबाट चाहिँ माथि नेपाल बोर्डर चाहिँ कति टाढा पर्छ?
सबै नागी। नेपाल बोर्डर तपाईँको यताबाट अब यता रिद्दीदेखि उता गएपछि गोर्खेसम्मदेखि उता गएपछि त पुगिगयो नि बोर्डर त।
रिदीदेखि? ए पुगिहाल्छ। हजुर, ए हजुर।
हजुर हजुर, सन्तापुर यता उयोपट्टि थलुटदेखि त पुगिदियो भयो।
ए तपाईँहरूको गाउँबाट माथि उँभो जाँदा चाहिँ कहाँ पुग्छ? जङ्गलै जङ्गल।
हाम्रोबाट जङ्गलै जङ्गल त हिले।
ए हिले पुग्छ।
हिले।
ए ओह्रालो तल चाहिँ?
ओह्रालो चाहिँ उँधो चाहिँ उँधै ओह्रालो गयो भने चाहिँ तल रमङ।
ए अच्छा अच्छा अच्छा।
रमङ।
हजुर हजुर।
रमङ खोला भन्छ नि, त्यहाँ पुग्छ।
रमङ खोला त्यहाँ आइपुग्छ। हजुर हजुर। ए छेउछाउको गाउँहरू चाहिँ?
छेउछाउको गाउँ चाहिँ त्यही अब छक्काले।
ए छक्कले छ, छक्कले बियम।
हजुर, छक्काले बियोङ है, त्यहाँदेखि अलिकति त्यता अन्दिन, त्यस्तो भन्छ अन्दिन, हटाबान।
हजुर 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 हजुर। ए अच्छा अच्छा अच्छा। तपाईँकोतिर नि यो अम्लिसो हुन्छ कि हुँदैन?
अम्लिसैमा त हाम्रो त घाँस बेसी जस्तो।
अम्लिसो है। अन्त कुचो बिक्छ त?
कुचो चाहिँ कुचो पनि अब पोहोरदेखि चाहिँ बिक्नु छोडेको छ।
किन?
कुचो दाम छैन सर, पनि के भयो।
ए अच्छा अच्छा अच्छा। मान्छेले कुचो चलाउनु पर्यो।
हजुर,
तर सिलगढीतिर त कुचो बिक्नु पर्ने।
कुचो चाहिँ पोहोरदेखि चाहिँ बिकेन, योपालि पनि बिकेन एकदमै।
ए जोरथाङ ल्याउनु भयो?
हजुर, जोरथाङमा अस्ति कम्ती कम्ती बिक्दै थियो, त्यो पनि बिक्नु छोड्यो अहिले, छैन, बिक्नै छोड्यो कुचो, त्यो के भएको।
ए अच्छा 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 अच्छा। हजुर, किन अब त्यो अलिक पत्तो लगाउनु। तर अब घाँस चाहिँ हुन्छ, तर घाँस हुन्छ।
हजुर, घाँस हुन्छ। अब कुचो भएन भने त हामीले घाँस त दुई खेप काट्छौँ यहाँ।
दुई खेप काट्नुहुन्छ।
अब कुचो हुने छ भने एक खेप काट्यो, कुचोको लागि राख्छ हो।
एक खेप काट्छ हो, राख्छ।
त्यस्तै गर्दाखेरि दुई खेप काट्यो, घाँस पनि राम्रो।
हजुर
अगाडिको काट्ने बेला भएको ठिकै काट्यो, त्यहाँदेखि अर्को पालि फेरि आइराखेको हुन्छ।
हजुर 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 हो हो हजुर।
घाँस पनि कौलो पनि हुँदो रहेछ त्यसो बेला दुई खेप काट्यो भने।
अब नि उहिले उहिले चाहिँ भेडा बाख्रा भनिन्थ्यो हो, भेडा छैन अहिले, बाख्रा मात्रै छ। तपाईँहरूको गाउँमा भेडा छ कि छैन होला?
बेरा छैन, मास्यो छैन।
मासियो है।
हजुर, छैन बेरा।
किन मासियो भेडा चाहिँ? हजुर त्यही त,
अहिले बेरा चाहिँ अब पहिला गोठ हुँदा मात्रै हो, जङ्गल खुल्ला हुँदा, फरेस्ट खुल्ला हुँदा त्यसले गर्दा फरेस्ट बन्द भएकोदेखि चाहिँ छैन।
जङ्गल। हजुर हजुर। ए अच्छा, तपाईँहरूकोतिर नि तपाईँको गाउँमा त अब दाउरा त थुप्रो छ। अब तपाईँहरूले चाहिँ एलपिजी ग्यास चलाउनुहुन्छ कि दाउरै बाल्नुहुन्छ?
हामी अब अलिक ग्यास पनि चलाउँछौँ, दाउरा पनि बाल्छौँ।
दाउरा पनि बाल्नुहुन्छ हो हो, दाउरा बाल्नु
दाउरा बाल्नै पर्छ, किनभने हजुर ग्यास मात्रै त अब बस्तीमा अब साह्रै पर्छ।
साह्रै पर्छ त, साह्रै पर्छ,
ग्यास पनि अब आउँदैन हतापत्ता हो, त्यसले गर्दा
आउँदैन। उयो गरेकै आगो बालेर है, दाउरा त थुप्रो छ आखिरी।
आगो बाल्छौँ। हजुर
तर दाउरा चाहिँ तपाईँले अब सुकाउनु पऱ्यो, माटो साटो लागेको छ भने टकटक्याएर, अब नभए त धुवाँ आउँछ हो।
हजुर
अब धुवाँ आएको पनि राम्रो त होइन नि त, टाउको दुख्छ हो, त्यस्तो हुन्छ।
हजुर
हवस्, अब आज यसरी भेटघाट भयो है, यति टाढादेखि आउनुभयो हो, र तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर
खेती बढाएर लानुहोस् हो, अब केटाकेटीहरूलाई पनि अलिक सिकाउनुहोस्, गाउँले केटाकेटीहरूलाई।
हजुर
र हजुर, र अब घाँसहरू बेसी छ भने अझै गाईहरू बढाउनुहोस् हो।
हजुर, अब त्यसो गर्नु पऱ्यो सर, सिकाउनु पऱ्यो। हजुर
अब कोरलोहरू हुन्छ, कोरलीहरू हुन्छ, त्यो बाछीहरू जन्मेको हुन्छ, त्यो बाछीहरू नि फेरि माउ भइहाल्छ है।
हजुर हजुर हजुर
त्यसो गरेर भयो भने त गाई बढाउँदै जाँदा भयो है।
हुन्छ सर। हजुर,
दुध त त्यहाँ
दुध त हाम्रोमा त डायरी त हाम्रोमा त्यही नै चल्छ, माथि नै डायरी।
हजुर डायरी छ नि त,
7 माइल डायरी भनेपछि चाहिँ सबैले चिन्नुहुन्छ, चिन्छ है।
चिन्छ। हजुर। ए
त्यो एकदम दुधको चाहिँ सबभन्दा एक फर्स्ट हो दुधको लागि चाहिँ एकदम रेट पनि राम्रो।
ए अच्छा, रेट राम्रो छ।
दुध पनि तपाईँको ठुलो क्यानको चाहिँ 12 क्यान 13 क्यानसम्म हुन्छ।
ए अच्छा,
ठुलो गाडी नै कुद्छ त्यहाँबाट हो।
ठुलो गाडी।
हजुर,
हजुर। अनि तपाईँको कति हुन्छ बिक्री दुध, कति लिटर दिनमा कति पठाउनु, बिहान कति लानुहुन्छ त्यहाँ?
बिहान हामी अहिले अब सिजनमै अब निकै अब धुना भएको टाइममा दुध आउने टाइममा चाहिँ त्यो 30 लिटर 40 लिटर लान्छौँ है।
हजुर। ए
तर अहिले कम्तीमा चाहिँ तपाईँको त्यही 10 लिटर 20 लिटर त्यस्तो, हजुर त्यस्तो जान्छ।
10-20 लिटर जाँदै जान्छ, दुई साँझ गरेर, अब घरमा पनि खानु पऱ्यो।
हजुर, बिहान बेलुका।
हजुर हजुर। घिउ छुर्पीहरू बनाउनुहुन्न?
अब डायरी लाग्यो भने चाहिँ घिउ छुर्पीको त कुरै आएन।
सिधै सिधै भइहाल्छ नि, सिधै पैसा पाइहाल्छ।
हजुर
उहाँ त 8 रुपियाँ पनि पाउँछ नि त फाल्टु होइन?
हजुर, 8 रुपियाँ पनि पाउँछ।
1 लिटरको 8 रुपियाँ फाल्टु पाउँछ नि त।
हजुर,
हजुर।
राम्रै छ।
हवस्, अब तपाईँसँग यसरी भेटघाट भयो है, र धेरै धेरै धन्यवाद है।
हजुर
अब यसरी आउनुभयो यति टाढादेखि अब यो आकाशवाणी गान्तोकको स्टुडियोमा है, हाम्रो गाउँको श्रोताहरूले पनि अब तपाईँको आवाजलाई सुन्नुभयो, तपाईँको कुरालाई सुन्नुभयो हो।
हजुर हजुर
अब त्यति टाढा अब सिक्ताम टिकपुर है, साक्रेनागी उहाँबाट आउनुभयो र तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, सबै नै।
हवस्, धन्यवाद।
हवस् हवस् सर, धन्यवाद।
तपाईँको नि यो टिकपुरमा नि यो कुमार राई चिन्नुहुन्छ?
कुमार राई चिन्छ, हाम्रै गाउँको नि सर।
ए भनिदिनु ल, फोनमा उठाउनुहुन्न हौ ल।
ए हुन्छ हुन्छ सर, हुन्छ।
भाइ पनि बोल्नुहुन्छ? बोल्दैन?